बचाइदिनु भनेको छ। छोरीले भन्छ ऋण हामीले तिर्छ मम्मी, बाबालाई बचाउनु भनेको छ। अनि बचाउने गर्दाखेरि मैले उहाँलाई बचाउनु खोजेको। अहिले त आफ्नो मान्छेले पनि फोन उठाउँदैन, फोन गर्दा पनि बिजी राखिदिन्छ, सम्पर्क पनि भनिदिन्छ। हामी थोरै खान्छौँ, बाबालाई बचाइदिनुहोस् मम्मी भन्छ। मेरो बच्चाहरूलाई टुरो नबनाइदिनु भन्न चाहन्छु। ए मेरो नाम माधव राना हो, मेरो श्रीमान बिष्णु राना, उहाँको लागि सहयोग गरिदिनु होला। मेरो नम्बर 9804431903। जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। एक एक रुपियाँ भए पनि भात नहटाइदिनु होला, एक एक रुपियाँ भए पनि जम्मा गरिदिनु होला।
यस्तो श्रीमती त पाइन्न पहिलो कुरो। जस्तै अब लोग्नेकै बिमारी भयो भने धेरै लामो समय भयो भने हेला हुन्छ पहिलो कुरो।
एनभीएस मिडिया प्राली।
दर्शकवृन्द, भनिन्छ दुःख पीडा सबैलाई आइलाग्छ, तर पनि यहाँ दुईजना हुनुहुन्छ हाम्रो क्यामेरा फ्रेममा, उहाँहरू एकदमै पीडा हुनुहुन्छ। श्रीमानको दुई दुईवटा किडनीले काम गरेको छैन। श्रीमतीले मेरो श्रीमानलाई म एउटा किडनी दिन्छु भनेर आफूसँग भएको एउटा झुपडी पनि ब्याङ्कमा राखेर लोन लिएर काठमाडौँ आउनुभएछ। काठमाडौँ आएर इलाज सुरु हुन नपाउँदै कोभिड-19ले गर्दा लकडाउन सुरु भयो। 6-6 महिना लकडाउनमा बसेर खाँदा खाँदै भएको अलिअलि सम्पत्ति पनि सकियो। यति बेला श्रीमानलाई झनै व्यथाले चापेको छ र इलाज गर्ने पैसा छैन। घरमा साना साना बालबालिका छोडेर काठमाडौँमा यसरी डेरा लिएर बस्नुभएको पनि 10 महिना भइसक्यो। छोराछोरीले भन्छ बाबालाई जसरी भए नि उपचार गरेर ल्याउनु मम्मी, बरु हामी एक छाक खाम्ला, आधा पेट खाम्ला, भोकै बसौँला, तर मेरो बाबालाई जसरी भए पनि निको पारेर लिएर आउनु। छोराछोरीको बोली सुन्न नपाउँदै आमाको आँखाबाट आँसु बर्सिन्छ। कसरी उपचार गर्ने, बेचरा छोराछोरी मसिनै छ, यस्तो कुरा बुझ्दैन। बाबाको उपचार गर्ने त धेरै पैसा लाग्छ भन्नुहुन्छ, 10.5 लाख पैसा सकिसक्यो, अब त आस पनि मरिसक्यो, कसैले फोन पनि उठाउँदैन। आफन्त गाउँघर छर छिमेकीले फोन पनि उठाउनुहुन्न, सायद गाउँघरको छिमेकीले भन्नुहुन्छ अरे तेरो बुढालाई निको हुँदैन, लिएर गाउँमा आइज। पक्कै पनि दर्शकवृन्द, यो भिडियो हेरेपछि कसरी हुन्छ उहाँलाई हामीले सहयोग जुटाउने कोसिस गर्नेछौँ र सहयोग जुटाउने कोसिस गरौँ। हामीले पीडितको नम्बर भिडियोको स्क्रिनमा राखिदिनेछौँ र यदि होइन हामी सहयोग मिडिया मार्फत पठाउँछौँ र लगेर। दर्शकवृन्द, भनिन्छ दुःख पीडा सबैलाई आइलाग्छ, तर पनि यहाँ दुईजना हुनुहुन्छ हाम्रो क्यामेरा फ्रेममा, उहाँहरू एकदमै पीडा हुनुहुन्छ। श्रीमानको दुई दुईवटा किडनीले काम गरेको छैन। श्रीमतीले मेरो श्रीमानलाई म एउटा किडनी दिन्छु भनेर आफूसँग भएको एउटा झुपडी पनि ब्याङ्कमा राखेर लोन लिएर काठमाडौँ आउनुभएछ। काठमाडौँ आएर इलाज सुरु हुन नपाउँदै कोभिड-19ले गर्दा लकडाउन सुरु भयो। 6-6 महिना लकडाउनमा बसेर खाँदा खाँदै भएको अलिअलि सम्पत्ति पनि सकियो। यति बेला श्रीमानलाई झनै व्यथाले चापेको छ र इलाज गर्ने पैसा छैन। घरमा साना साना बालबालिका छोडेर काठमाडौँमा यसरी डेरा लिएर बस्नुभएको पनि 10 महिना भइसक्यो। छोराछोरीले भन्छ बाबालाई जसरी भए नि उपचार गरेर ल्याउनु मम्मी, बरु हामी एक छाक खाम्ला, आधा पेट खाम्ला, भोकै बसौँला, तर मेरो बाबालाई जसरी भए पनि निको पारेर लिएर आउनु। छोराछोरीको बोली सुन्न नपाउँदै आमाको आँखाबाट आँसु बर्सिन्छ। कसरी उपचार गर्ने, बेचरा छोराछोरी मसिनै छ, यस्तो कुरा बुझ्दैन। बाबाको उपचार गर्ने त धेरै पैसा लाग्छ भन्नुहुन्छ 10.5 लाख पैसा सकिसक्यो, अब त आस पनि मरिसक्यो, कसैले फोन पनि उठाउँदैन, आफन्त गाउँघर छरछिमेकीले फोन पनि उठाउनुहुन्न, सायद अब यति नै होला, कसैको सपोर्ट पाइन्न होला भनेर आस मार्नु भएको छ। गाउँघरको छिमेकीले भन्नुहुन्छ अरे तेरो बुढालाई निको हुँदैन, लिएर गाउँमा आइज। पक्कै पनि दर्शकवृन्द, यो भिडियो हेरेपछि कसरी हुन्छ उहाँलाई हामीले सहयोग जुटाउने कोसिस गर्नेछौँ र सहयोग जुटाउने कोसिस गरौँ। हामीले पीडितको नम्बर भिडियोको स्क्रिनमा राखिदिनेछौँ र यदि होइन हामी सहयोग मिडिया मार्फत पठाउँछौँ र लगेर भिडियो बनाएर दिनुहोला भन्नुहुन्छ भने पनि हामीले तपाईँहरूको कुरालाई सहमत राख्दै हजुरहरूले पठाउनु भएको सहयोगलाई ल्याएर उहाँहरूलाई हस्तान्तरण गर्दै यो यसरी नै भिडियो बनाउनेछौँ भन्दै दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो क्यामेराको फ्रेममा एक जोडी हुनुहुन्छ जो श्रीमान दुई दुईवटा किडनी फेल भएर पीडित हुनुहुन्छ। श्रीमतीले श्रीमानलाई एउटा किडनी दिन्छु भन्दा पनि इलाज गर्ने पैसा नभएपछि आफ्नो घर जग्गा ब्याङ्कमा लोन राखेर काठमाडौँ आउनुहुन्छ र काठमाडौँ आएपछि इलाज गर्नु नपाउँदै कोभिड-19ले गर्दा लकडाउन हुन्छ। भएको पैसा पनि लकडाउनमा बसेर खाँदा खाँदै सकिन्छ र श्रीमानको इलाज गर्ने पैसा हुँदैन र श्रीमतीले एउटा किडनी दिन्छु भन्दा पनि श्रीमानको इलाज हुन नसक्दाखेरि यति बेला यति एकदमै दुःखमय छ। उहाँहरू को हुनुहुन्छ, कहाँबाट आउनु भएको छ र कस्तो खालको रोगी हुनुहुन्छ, कस्तो समस्या छ, त्यो हामी पछि सोध्नेछौँ। त्योभन्दा पहिला हाम्रो विभिन्न मिडियाको क्यामेरा फ्रेममा उहाँलाई स्वागत गर्छौँ। स्वागत छ दुईजनालाई।
हजुर नमस्ते।
हजुरले नाम बताइदिनुहोस् त।
मेरो नाम बिष्णु राना।
हजुरको
माधव राना।
जस्तो हजुरको दुईवटा किडनी फेल छ होइन, किडनीले काम गरेको छैन।
हजुर। छैन,
अहिलेसम्म कति जति खर्च भइसक्यो तपाईँको यो किडनीमा भनौँ न इलाज गर्ने क्रममा?
अहिले तक त हाम्रो 10.5 लाखभन्दा माथि गइसक्यो।
10.5 लाख खर्च भइसक्यो। 10.5 लाख खर्च भइसक्दा पनि तपाईँको इलाज सक्सेस भएन, किन?
भएन, सबै चेकअपहरू भइसक्यो थियो, लकडाउनले गर्दा फेरि रोकियो।
हजुर,
अब दोबारा फेरि चेक गर्न भने अब पैसा छैन हामीलाई।
तपाईँको 10.5 लाख खर्च भइसक्यो, तपाईँको इलाज भएको छैन, मतलब यो 10.5 लाख चाहिँ केमा खर्च भएको भन्ने कुरा हो नि त फेरि
त्यसको छ सबै हामीसित पर्चीहरू छ, फाइलहरू छ।
छ। तपाईँको यति बेला इलाज गर्नुपर्ने, योभन्दा इलाज सक्सेस नहुँदै 10.5 लाख पैसा सकिसक्यो।
हजुर
तपाईँको घर भन्नुहुन्थ्यो, घर जग्गा पनि ब्याङ्कमा लोन लिएर आएको छन्, त्यो पैसा पनि सकिसक्यो।
हजुर हजुर सकिसक्यो।
अब घरको त्यो घरलाई आफ्नो बनाउनु त परै जाओस्, यहाँ त तपाईँको आफ्नो शरीरलाई सक्सेस बनाउनु छ, तपाईँको किडनीलाई इलाज गर्नु छ भन्नुहुन्छ, पैसा छैन।
हजुर हजुर।
अनि कस्तो छ अहिले? अब श्रीमतीले एउटा किडनी दिन्छु भन्नुभएको छ र पनि तपाईँको उपचार गर्नु पाउनु भएको छैन, इलाज गर्नु पाउनु भएको छैन, के भन्नुहुन्छ अब श्रीमतीलाई के भन्नुहुन्छ तपाईँले? अब
अब
कस्तो खालको श्रीमती पाउनुभयो तपाईँले?
श्रीमती एकदम अब यस्तो श्रीमती त पाइन्न पहिलो कुरो।
हजुर
जस्तै अब लोग्नेकै बिमारी भयो भने धेरै लामो समय भयो भने हेला हुन्छ पहिलो कुरो।
हजुर,
दोस्रो कुरो त श्रीमती त धेरै राम्रो पायो मैले, यस्तो किडनी दिन्छु भने जो तैँले दिँदैन हेर्नुहोस्। त्यही पनि अब धेरै सहयोग गरेछन्, राम्रो गरेछन् मलाई। बिहान उठेर खाना दिन्छन्, तातो तातो औषधि खान दिन्छन्, अनि धेरै माया पाएर धेरै राम्रो गरेछन् मलाई।
श्रीमतीको माया पाइरहनु भएको छ। अब थोरै हामी हजुरको श्रीमतीप्रति কথা मर्यौँ। जस्तो हजुरको श्रीमान यसरी किडनी फेल भएको थाहा पाउनुभएको कति महिना भयो?
10 महिनै भयो।
10 महिना पाउनु।
हजुर।
जब तपाईँको श्रीमानको किडनी फेल, दुईवटै किडनी फेल छ भनेर डाक्टरको मुखबाट यस्तो भनौँ न बोली सुन्दा तपाईँलाई कस्तो लाग्यो?
कस्तो लाग्ने, रुखबाट खसे जस्तो लाग्यो, अचम्म सपना देखे जस्तो लाग्यो। यस्तो होला भन्ने सोचेकै थिएन। पैसा कमाउन भर्खरै घर बनाएको, पैसा कमाउन भनेर इन्डिया जानुभएको थियो।
हजुर
इन्डिया गएको 4 महिना नपुग्दै किडनी खराब भयो भनेर फोन गर्नुभयो मलाई। अनि उहाँको इन्डियाबाट विश्वास नलागेर डाइरेक्ट यहाँबाट मैले बुटोल भेट भएर बुटोलदेखि यहाँ सिधै टिचिङमा ल्याएको। टिचिङमा आएर पनि डक्टरले भनिदिनु भयो उहाँको दुइटै मिर्गौला फेल छ, उहाँलाई ट्रान्सफर गर्नुपर्छ, अहिले गर्नुहुन्छ कि पछि गर्नुहुन्छ भनिदिनु भयो डक्टरले। म त्यति बेला पैसा थिएन, जम्मा 20,000 मात्रै लिएर आएको।
हजुर
अनि एकचोटि घरमा गएर सल्लाह गरेर आउनु भनेर घरमा गयौँ। घरमा पैसा पनि थिएन, गरिब भएपछि है, घर लोनमा राख्यो, यता त्यता गरेर अनि पैसा गराएर आएपछि अनि चेकअपतिर सुरु गर्ने भने हल्का चेकअप भइरहेको थियो, पुरै त भएको थिएन, थोरै थोरै चेकअप हुँदै थियो, मतलब सस्तो सस्तो चेकअपहरू हुँदै थियो।
हजुर हजुर हजुर।
अनि लकडाउनले गर्दा बन्द भएको थियो। यतातिर अब आफ्नो मान्छेहरूले सहयोग गरेको मान्छेहरू पनि पैसा सिद्धिहाल्यो। अहिले त आफ्नो मान्छेले पनि फोन उठाउँदैन, फोन गर्दा पनि बिजी राखिदिन्छ, सम्पर्क पनि भनिदिन्छ, यस्तै छ।
मतलब जति आफन्त मान्छेले हेर्नु भएको थियो, अब चाहिँ हेर्नु सक्दिनँ भनेर उहाँहरूले तपाईँको फोन पनि उठाउनुहुन्न, व्यस्तमा राखिदिनुहुन्छ।
हजुर, गाउँबाट त भन्नुहुन्छ अब उसलाई निको हुँदैन, पैसा खर्च नगर, त्यो बच्चाहरू अल्पत्रै हुन्छ, घरमा लिएर आइज भन्नुहुन्छ। मेरो मनले मान्दैन।
दर्शकवृन्द, यो कस्तो पीडा हो। गाउँघर छर छिमेकबाट सपोर्ट पाउनु त कहाँ कहाँ, उल्टो तेरो श्रीमान अब निको हुँदैन घर लिएर आइज भन्नुहुन्छ अरे। पक्कै पनि दर्शक यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूको पीडालाई मजाक नठानिदिनु होला। श्रीमान दुईवटा किडनी फेल हुनुहुन्छ र श्रीमतीले आफ्नो एउटा किडनी दिन्छु भनेर इलाज गर्नु काठमाडौँ आउनुहुन्छ। उहाँसँग दुई दुईवटा बच्चा पनि हुनुहुन्छ, सानसानो बालबच्चा हुनुहुन्छ र यसरी किडनी दिन्छु भनेर सहर आएपछि सहरमा साधारण इलाज हुँदाहुँदै लकडाउन हुन्छ, कोभिड-19ले गर्दा इलाज हुन उहाँहरूको रोकिन्छ र भएको पैसा सकिएपछि श्रीमानको इलाज गर्ने सपना पनि पुरा नहोला जस्तो भएपछि उहाँहरूले हामीलाई गुहार्नु भएको छ। अब हजुरले भन्नुभएको छ नि एउटा किडनी श्रीमानलाई दिन्छु भन्नुभएको छ, बच्चाहरू कत्रो कत्रो हुनुहुन्छ?
हजुर, बच्चा छोरी चाहिँ 13 वर्ष लाग्यो, छोरो 11 वर्षको छ।
भनौँ न छोराछोरी पनि बालक नै छ।
हजुर,
यसरी हजुरले श्रीमानलाई एउटा किडनी दिएपछि हजुर पनि कमजोरी हुनुहुन्छ त्यति बेला।
हो।
त्यसपछि आफ्नो बालबच्चालाई फेरि त्यहाँ हेरचाह पनि गर्नु पर्यो, त्यता पनि सोच्नुभयो होला नि।
त्यो त अब पहिला उहाँलाई बचाउनु पर्यो, उसको बच्चाहरू सानो छ है, भोलि बिहान गाउँमा पनि मेरो बाबा खै भनेर गाउँले बच्चाहरू अलि हेला हुन्छ नि त, बाबा भए जस्तो हुँदैन। अनि बच्चाहरू पनि भनेको छ जसरी हुन्छ मेरो बाबालाई बचाइदिनु भनेको छ। छोरीले भन्छ ऋण हामीले तिर्छ मम्मी, बाबालाई बचाउनु भनेको छ। अनि बच्चाहरूले गर्दाखेरि मैले उहाँलाई बचाउन खोजेको।
भनेपछि तपाईँको छोराछोरी पनि यदि ज्ञानी हुनुहुन्छ, कुरा बुझ्नुहुन्छ।
ज्ञानी एकदमै ज्ञानी छ, हामी थोरै खान्छौँ, बाबालाई बचाइदिनुहोस् मम्मी भन्छ। अनि अहिले कृषि स्कुल चलिरहेको छ, अनि मास्टरहरूले अहिले मेरो बच्चाले ट्यालेन्ट थियो कि पहिलेदेखि, अनि उहाँहरूले कृषि पढाउने भनेर मेरो बच्चालाई चुन्नु भएको रहेछ।
हजुर,
अहिले चाहिँ पैसाको कमीले गर्दा कृषि पढ्न सकेको छैन उसले, साधारण नै पढ्छु भनेको छ। सरहरूले त जोड गर्नुभएको छ पढ कृषि भनेर, बच्चाले मानेको छैन, तिर्न कृषि पढ्दैन भन्छ।
जस्तो एउटा दुःख लाग्दो कुरा छ, घर जग्गा पनि ब्याङ्कमा लोन छ।
हजुर, जग्गा त छैन भनौँ है, जङ्गल जङ्गल जस्तो छ, अब केही छ अरे पनि आधी डोका जति आउँछ खेती पनि, त्यो पनि सबै वनको जनावरहरूले खाइदिन्छ। जग्गा त छैन, थोरै छ।
हजुर,
अनि एउटा घर छ, त्यही घर पनि बनाएको 4 महिना नबित्दै उहाँलाई यस्तो भएपछि लोनमै राखेको।
पक्कै पनि। अब जस्तो अब तपाईँले भनौँ न श्रीमानलाई एउटा किडनी दिन्छु भन्नुभएको छ, त्यहाँ इलाजमा चाहिँ अब डक्टरले भन्नुभयो भने यति पैसा भयो भने श्रीमानको इलाज हुन्छ भनेर भन्नुभयो होला नि।
हजुर, 5.5 देखि 6सम्म गराउनु भन्नुभएको छ। चेकअप सेकअप गर्दै 7.5 जति लाग्छ भन्नुभएको छ। अनि पछि अपरेसन गरेपछि पनि लाग्छ, औषधि महँगो महँगो पर्छ, अनि त्यति जति इन्तजाम गर्नु भन्नुभएको छ डक्टरहरूले।
यस्तो छ नि, अब हजुरले श्रीमानलाई किडनी दिँदाखेरि हजुरको पनि अपरेसन गर्नुपर्छ।
हजुर हजुर
अब यहाँ दुईजनाको अपरेसन गर्नुपर्ने हुन्छ।
हजुर।
दुईजनाको अपरेसन गर्दाखेरि जम्मा 6 लाख भन्नुभएको छ डक्टरले।
6:30 7 त्यतिसम्म इन्तजाम गर्नु भन्नुभएको छ।
हजुर, हजुरसँग अब उपचार गर्ने पैसा, इलाज गर्ने पैसा छैन। यो भिडियो 3 करोड जनताले हेर्दै हुनुहुन्छ। जस्तो हजुरको यस्तो एउटा पीडा छ, श्रीमानको दुई दुईवटा किडनीले काम गरेको छैन, त्यसमा हजुरले एउटा किडनी दिँदै हुनुहुन्छ।
हजुर
उता घरमा घर पनि ब्याङ्कमा छ, लोन छ, छोराछोरी बालबच्चा छ, उहाँले मसिनै छ।
हजुर।
जस्तो अब हाम्रो यो भिडियो 3 करोड जनताले हेर्दै हुनुहुन्छ, 3 करोड दर्शकलाई के भन्नुहुन्छ, कस्तो अपेक्षा राख्नुहुन्छ?
म उहाँहरूलाई त सबभन्दा पहिले मेरो नमस्कार। अनि मेरो श्रीमानलाई बचाइदिनु, म जसरी भए पनि मेरो श्रीमानलाई बचाउन चाहन्छु। मेरो लागि नभए पनि उहाँलाई चिन्नुहुने सबै दर्शकहरू, मतलब दिदीबहिनी आमा बुवा जो पनि हुनुहुन्छ देश विदेशमा, उहाँहरूले मलाई मेरो श्रीमानलाई बचाइदिनु शक्ति दिनु। अनि हजुरहरूको एक एक रुपियाँ भए पनि उहाँलाई सहयोग गर्ने प्रतीक्षा गर्छु म। उहाँलाई बचाइदिनु जसरी हुन्छ, मेरो बच्चाहरूलाई टुरो नबनाइदिनु भन्न चाहन्छु।
पक्कै पनि दर्शकवृन्द, उहाँको बोली सुनिहाल्नुभयो। यो भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म यो भिडियो हेरेर सक्दो सेयर गरिदिनुहोस्। सक्नुहुन्छ एक एक रुपियाँ जम्मा गरेर यहाँको जीवनलाई सक्सेसफुल गराइदिनुहोस्। हामीले एक एक रुपियाँ जम्मा गऱ्यो भने पनि धेरै उठ्छ, यहाँको उपचार हुन्छ। यदि सहयोग गर्नु सक्नुहुन्न भने यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् दर्शकवृन्द। अब हामी अन्तिम चरणमा छौँ। अब भनौँ न, हजुरको श्रीमतीले भन्नुहुन्छ र हजुरको बच्चाले भन्नुहुन्छ अरे मेरो बाबालाई जसरी बचाइदिनुहोस्, बरु हामी आधा पेट खान्छौँ, एक छाप खान्छौँ, तर मेरो बाबालाई बचाइदिनुहोस्, उपचार गरिदिनुहोस् भन्नुभएको होइन।
हस्,
अब के भन्नुहुन्छ दर्शकवृन्दलाई?
10 मिनट त सबैलाई नमस्कार। मेरो छोराछोरीको मुख पनि हेरिदिनु होला। म त अब खै बाँच्छु कि बाँच्दैन थाहा छैन। अब जस्तो डायलिसिस गर्दाखेरि कति बेला के हुन्छ भन्ने थाहै छैन। सबहरू अपरेसन गर्दाखेरि चाँडै अपरेसन भएछ भने राम्रो होला, सहयोग गर्नु होला हजुरहरूले जस्तो भयो।
पक्कै पनि दर्शकवृन्द, यहाँको बोली सुन्दा पनि मन थाम्न गाह्रो भइसकेछ र एकदमै सानो सानो बच्चा बालबच्चा हुनुहुन्छ र घर ब्याङ्कमा छ, उपचार गर्ने पैसा छैन। श्रीमतीले एउटा किडनी मेरो श्रीमानलाई दिन्छु भन्दा पनि यहाँ श्रीमानको इलाज हुन नसकेपछि धेरै कठिनाइ छ। पक्कै पनि दर्शकवृन्द, हामीले उहाँको लागि सहयोग जुटाइदिन आग्रह गर्दछु। अब तपाईँहरूलाई सहयोग गर्दाखेरि दर्शकहरूले उहाँहरूलाई सोध्नुहुन्छ कि तपाईँसँग ब्याङ्क एकाउन्ट नम्बर छ कि छैन, फोन नम्बर छ कि छैन, उहाँहरूले सोध्नुहुन्छ। उहाँहरूले जब पैसा पठाउँदा, हजुरलाई सहयोग पठाउँदा हजुरको फोन नम्बर, हजुरको एकाउन्ट नम्बर खोज्नुहुन्छ। के छ ब्याङ्क एकाउन्ट नम्बर छ?
खोल्या छ।
फोनमा छ।
हजुर।
पक्कै पनि हामीले त्यो एकाउन्ट नम्बर पनि हामीले स्क्रिनमा राखिदिनेछौँ र फोन नम्बर भनिदिनुहोस् न एकचोटि।
ए मेरो नाम माधव राना हो, मेरो श्रीमान बिष्णु राना, उहाँको लागि सहयोग गरिदिनु होला। मेरो नम्बर 9804431903। जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। एक एक रुपियाँ भए पनि भात नहटाइदिनु होला, एक एक रुपियाँ भए पनि जम्मा गरिदिनु होला। थोरै भए पनि इलाज गर्न सकौँ मैले।
पक्कै पनि दर्शक, हामी फेरि पनि यो भिडियोलाई यहाँ पीडितहरूलाई हामीले फलोअप गर्नेछौँ। अहिले हामी छुटिन चाहन्छौँ, त्योभन्दा अगाडि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र सहयोगको अपेक्षा राखेका छौँ। 1 रुपियाँ 2 रुपियाँ कति हुन्छ जम्मा गरेर हामीले जहाँ रक्सी बेडीचुरोट खाएर उडाउने पैसाले केही सहयोग यहाँलाई गरिदिनु, किनकि उहाँको जीवन हाम्रो 1-2 रुपियाँले कसैको जिन्दगी बन्छ, कसैको जीवन फर्किन्छ भने हामीले किन सहयोग नगर्ने? पक्कै पनि यही आशा राखेको छु भन्दै अहिले हामी छुट्टिन चाहन्छौँ। हस्त नमस्ते।